दर्शकवृन्द, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र कार्साङले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको अकुपेन्सी अनि आज चौथो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। चलचित्र कार्साङ यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्मले जुन खालको कलेक्सन गर्छ भनेर आशा गरिएको थियो त्यति गर्न सकेको छैन। यो फिल्ममा दयाहाङ राई, सिर्जना निङ्लेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ भने यो फिल्मलाई एम शेर्पाले निर्देशन गरेका हुन्। नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ भने दर्शकहरूबाट पनि राम्रो रेस्पोन्स पाइरहेको छ। तर बक्स अफिसमा भने औसत कलेक्सन गरिरहेको छ। करिब 1.5देखि 2 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति लगभग 4 करोडमाथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अहिले जुन खालको बक्स अफिसमा कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दा यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 80देखि 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र कार्साङले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्म देखिएको छ भने दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा वृद्धि देखिने देखिएको छ। र आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25देखि 30 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज चौथो दिन चलचित्र कार्साङले बक्स अफिसमा लगभग 8देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र कार्साङ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।